चित्तको विशेष अवस्था मानिन्छ जानेर वा नजानेर खोजेको कुरा, जुन फेरि पैसाले किन्न पाइँदैन। हामी संसारमा आउँदा रुँदै आउँछौँ। मानिसका लागि पहिलोचोटि रुनु, the primal cry नै बाँकी जीवनको प्रारम्भ हो, पहिलो आवश्यकता हो। यदि रोइएन भने जीवन संसार नदेख्दै नभोग्दै पूर्णविराम लाग्न पनि सक्छ। तर जन्मिँदा रुँदै जन्मिए तापनि बाँचुन्जेल अप्रमादी, होसपूर्ण र बोधपूर्ण भएर सुख अनि शान्तिपूर्वक भयरहित भएर बाँच्नु पर्दछ भने जाँदा वा बिदा हुँदा ढुक्क र निर्धक्क भएर खुसी खुसी बिदा हुनुपर्छ। यही नै प्राप्ति र जीवन धन्य हुनुको अर्थ हो। बेला बेलामा आउँदा खाली हात आएको र जाँदा पनि खाली हात नै जाने हो, के को पीर सुर्ता र सन्ताप भनेर धेरैले भन्ने गरेको। तर फेरि यस्तो चकाचौँधो संसारमा रहेर त्यसको रसपान नगरी जीवनको सुखभोगलाई लत्याएर माथि उठ्नु किन आवश्यक पर्यो? किन कष्टसाध्य काम गर्नु पर्यो? वीर भोग्या वसुन्धरा, वीर र समर्थवान व्यक्तिले नै संसारको सबै खाले सुखहरूको भोग गर्दछ भन्ने यो पूर्वीय उक्तिलाई किन पुरै अमल र लागू गर्ने प्रयास नगर्ने? कहिलेकाहीँ यस धरामा सुख नै स्वर्ग हो र दुःख नै नर्क भन्ने चार्वाकको लोकायत दर्शन के पुरै गलत हो त? मानिसले जानेर नजानेर खोजेको वस्तु वा कुरा भनेकै मनको शान्ति, आनन्द, खुसी र सन्तुष्टि अनि तृप्ति हो। तर सुख, शान्ति, आनन्द, खुसी र सन्तुष्टि बाहिर बाहिर वस्तुमा होइन, आफूभित्रकै चित्त वा मन र मस्तिष्कमा छ। व्यक्तिले खोजेको सुख, शान्ति, आनन्द, खुसी, सन्तुष्टि र तृप्ति बाह्य संसारिक चिजबिज वा विषय वस्तुहरूमा र इन्द्रिय सुखभोग, सेन्सुअल ग्रेटिफिकेसन मा छैन। प्रश्न सजिलै उठ्न सक्छ, त्यसो भए संसारमा बाँच्नुको के सार र अर्थ भयो त? What is the point and meaning of living? संसार भन्नु नै मूर्त या अमूर्त रूपमा अरू केही नभएर केवल दुखै दुःखको वर्षावन, रेन फरेस्ट जस्तो एउटा विशाल र घना जंगल हो, जहाँ जे गर्दा पनि दुखै दुःख र झन्झटै मात्र आइलाग्छ। यस संसारमा जीवन जिउने वा बाँच्ने क्रममा मानिसको मन यति धेरै क्लेशपूर्ण र जटै जटाले जकडिएको, बन्धनै बन्धनले बाँधिएको र हरदम जसो केही न केही खिचडी नपकाई शान्त र विश्रामपूर्ण भएर बस्न नजान्ने, नसक्ने यो मन र शरीर कतिखेर पनि टुट्न सक्छ, ढल्न सक्छ वा एकै झट्कामा सबै कुराहरू खोसिन सक्छ भन्ने कुरा हामी मर्लक्कै बिर्सिन्छौँ। त्यसैले दुःखबाट मुक्त र संसारबाट अस्पर्शित रहन सकिन्छ र दुःख र सन्तापहरूबाट मुक्त भई परम सुख अनि शान्तिपूर्वक जीवन प्रवाहमा रम्न पनि सकिन्छ। त्यसका लागि पहिला आफूलाई शान्त बनाउने विधिको अवलम्बनमा ध्यान दिनुपर्दछ। त्यो भनेको अरू केही नभएर ध्यान भावनाको दैनिक अभ्यास र प्रयोग हो, जसले व्याकुलतादेखि मनको एकाग्रतासम्म, from distraction to attention of mind का लागि योग्य र सक्षम बनाउँदछ। जीवनभन्दा माथि उठ्नका लागि धर्मको विधि, ज्ञान र अभ्यास आवश्यक पर्दछ। त्यसैद्वारा अन्तिम लक्ष्य निर्वाण धर्मको प्राप्ति हुन्छ। जीवनभन्दा ठुलो, लार्जर देन लाइफ कुन अर्थमा? सामान्य अर्थमा जीवनभन्दा ठुलो वा लार्जर देन लाइफ भन्नाले आकर्षक, सबैले चिन्ने, नाम र दाम, नेम एन्ड फेम वा सामान्य भन्दा बढी काम कुराहरूले युक्त व्यक्ति वा व्यक्तित्व भनेर जानिन्छ। तर वास्तवमा यहाँ भने उपरोक्त कुराहरू नभएर वा भएर भन्दा पनि अहंकार, सन्ताप, भय र बेहोसी वा अज्ञानता भन्दा परको मुक्त अवस्था भनेर बुझ्नुपर्छ। समाजमा रहेका असहाय, दुखी, शोषित, पीडितहरूलाई आफूले सक्दो साथ, सहयोग र सेवा गर्नु, मानव सेवा गर्नु या जगतकै भलो चिताएर गरिने सेवा, साथ र सहयोग र विभिन्न ज्ञान गुणका कुराहरू सिकाउनु पुण्य कर्म हो र साह्रै राम्रो र वन्दनीय कार्य हो, तर स्तुत्य होइन र जीवनभन्दा ठुलो पनि होइन। त्यसो भए जीवनभन्दा ठुलो र स्तुत्य के हो त? उत्तर हो, आफ्नो चित्त वा मनमा जन्म जन्मदेखि निर्मित, संग्रहित र जरा गाडेर रहेको जब्बर संस्कारहरूलाई हटाउने र फेरि नयाँ संस्कारहरू निर्मित हुने प्रक्रिया हुन नदिने र मन वा चित्तको विशुद्ध अवस्थाको प्राप्ति, अविद्यारहित मुक्त मोक्ष र निर्वाण अवस्थाको प्राप्ति गर्ने जस्तो महान र महत् कार्य नै जीवनभन्दा ठूलो, लार्जर देन लाइफ हो भन्ने मेरो ठम्याइ र बुझाइ छ। अब अन्तमा बौद्ध मतवादको दृष्टिकोणले कसी लगाउँदा आध्यात्मिक अन्तरदृष्टि, स्पिरिचुअल इन्साइटको शिखर अनि वैशिष्ट्य महत्वको रहेको पाइन्छ भने उच्च उद्देश्य, हायर पर्पोज र जीवनभन्दा ठूलो, लार्जर देन लाइफको विषयमा भने कतिपय अवस्थाहरूमा गौण रूपमा लिएको पनि पाइन्छ र कतिपयले त बुद्धिज्ममा जीवनमा उच्च उद्देश्य भन्ने नै हुँदैन, There is no higher purpose in life. You are born, you are born. You die, you die भन्ने तर्क पनि कहीँ कतै गरेको पाइन्छ। विषय र प्रसङ्गले अर्को अर्थ नलाग्ने गरी त्यसो भनिएको हुन सक्छ, तर खासमा बुद्धिज्ममा नै छ जीवनका लागि झन ठूलो महान लक्ष्य र उद्देश्य। बौद्ध दर्शनमा जीवन दुखै दुःखले भरिएको र पुनर्जन्मको कठोर चक्र हो भन्ने विश्वास गर्दछ। फेरि यदि कसैले ठूलो उद्देश्य लिएर बुद्धत्व वा सम्बोधि र निर्वाण प्राप्त गर्यो भने ऊ दुःख चक्रको बन्धनबाट सदा सदाका लागि मुक्त हुन्छ, पार लाग्छ। मनमा फेरि अर्को नयाँ प्रश्नको उठान पनि हुन सक्छ। जबकि बौद्ध मतवादमा सबै कुरा नै अस्थायी वा अनित्य, इम्पर्मानेन्ट हुन्छ भने यो सम्बोधि या सम्पूर्ण रूपले बोधि प्राप्त गरेको अवस्था या a complete state of fully awakened, fully enlightenment पनि अस्थायी र अनित्य र यो सौपादिशेष आफू जिउँदै छँदै प्राप्त हुन जाने निर्वाण र अनुपादिशेष मृत्यु पश्चात प्राप्त हुन सक्ने निर्वाण धर्म पनि अस्थायी वा अनित्य नै हो। उत्तर हो, जसमा नित्य भन्दा पनि नूतन या हरपल नयाँ बन्ने एउटा प्रक्रिया, रिसाइक्लिङ प्रोसेस चल्थ्यो, त्यो प्रक्रिया भने अब रोकिएको र थामिएको हुन्छ भन्ने अर्थमा बुझ्नुपर्छ, लिनुपर्छ। यो अस्थायी या अनित्यको नियम सांसारिक विषयवस्तुहरूमा लागू हुने नियम हो। सम्बोधि सम्पूर्ण रूपले जागेको या निर्वाण निभेपछिको अवस्था, आफ्टर एक्सटिङ्ग्विस्ड, जुन हाम्रो इन्द्रिय बोधको सत्ता, सेन्स रियल्म र सीमाभन्दा परको पारलौकिक सुप्रमुण्डन स्थितिको प्राप्ति हुन जाने भएकोले त्यो आर्य सत्यको अनित्य वा अस्थायीको नियम यसमा लागू हुँदैन भन्ने एउटा मान्यता र धारणा रहेको छ। भने अर्को धारणा र विश्वास अनुसार सबै कुरा अर्थात् क्लेश, मानसिक अशुद्धि र संस्कारहरू सबै नै क्षय भइसकेको या सबै हिसाब किताब, खाता पाता, एकाउन्ट्सहरू बन्द भइसकेको, चित्त, the mind stuff र चेतसिक, the process of sensing and by products सबै नै बन्द भई रोकिएर शून्य अवस्थाको प्राप्ति जसले गर्यो ऊ अरहन्त बन्यो। अब ऊ फेरि पूर्व संस्कार अनुसार बारम्बार जन्मनु पर्ने, दुःख कष्ट भोग्नु पर्ने र महादुःखसहित मर्नुपर्ने माखे साङ्लो सहितको बन्धन चक्र टुट्यो। अब ऊ पूर्ण मुक्त भयो, liberated from the endless cycle of rebirth. अब पुनः फर्केर कहीँ कतै पुनर्जन्म अब उसले लिनु पर्दैन, दुःख भोग गर्नु पर्दैन। पिँजडाको बन्धनबाट ऊ मुक्त भयो। न जन्म, न दुःख, न मृत्यु। यही हो मुक्ति, मोक्ष र निर्वाण। भवतु सब्ब मङ्गलम, सब्ब लोके सुखिनौ भवन्तु। May all the beings in all the worlds be happy. May all the beings in all the worlds be peaceful. May all the beings in all the worlds be blissful. There should be no misery to anyone. Peace, peace and peace be everywhere.